उहाँको अध्यात्मप्रति बडो नन सिरियस एप्रोच छ, हैन? हाँसेर गाएर नाचेर आध्यात्मिक हुन सकिन्छ, मान्छे जाग्न सकिन्छ। भगवानका बुद्धपछि सबभन्दा बढी अहिले इन्लाइटेन्ड भएका व्यक्तिहरू भगवानकै हो। धेरै हाम्रा साथीहरू, मैले चिनेकै मेरा साथीहरू धेरै इन्लाइटेन्ड भइसके, अहिले बाटोमा छन् हुने र भविष्यमा भगवानको मार्गबाट जति व्यक्ति भगवानले भन्नुभएको थियो, I will outnumber any other masters. भगवानको सरल सहज मार्ग हो यसलाई। यस मार्गबाट जति मान्छे जाग्छन्, जति प्रबुद्ध हुन्छन्, अहिले नै धेरै भइसके भगवानका शिष्यहरू र अरू बाटोमा छन्। त्यहाँदेखि यो मार्ग जुन छ सहज मार्ग, सरल मार्ग, यसमा धेरै शरीरलाई कष्ट नदिनुपर्ने, कठिन तपस्या नगर्नुपर्ने, हैन? र हाँसेर नाचेर गाएर पनि साधना गर्न सकिन्छ। यो एउटा बहुत नूतन प्रयोग हो उसको। नबुझ्ने मान्छेले के सोच्छन् भने आश्रममा यस्तो जोक्स, यिनीहरू दिनभरि नाचिराखेका छन्, साधना के गर्छन्, होइन? मान्छेले बुझ्दैन, होइन? त्यो एउटा ओशोको जो मार्ग हो, त्यो प्रयोग हो, त्यो नौलो प्रयोग हो। त्यहाँ नन सिरियस जुन एप्रोच छ भगवानको, उहाँ भन्नुहुन्छ नि जोक्स, यति जोक कुनै बुद्ध पुरुषले अहिलेसम्म पृथ्वीमा गरेका थिएन। धार्मिक प्रवचनहरू सधैँ सिरियस हुन्थ्यो। भगवान हरेक 15 मिनटमा एउटा जोक भन्नु, 10 देखि 15 मिनटमा एउटा जोक भन्नुहुन्थ्यो, होइन? र उहाँको ध्यान पनि जुन छ त्यो पनि सङ्गीत न नृत्यमा आधारित छ, सिरियस छैन, सिरियसनेस त्यहाँ छैन। त्यसैले दुनियाँले भगवान्लाई नबुझ्न सकेको कारण एउटा यो हो, होइन? अहिलेसम्म जुन आध्यात्मिकता थियो त्यो बडो गुरुगम्भीर थियो। थाहा छ, दीक्षा अहिले पनि दीक्षा सन्यास लिनु पर्यो भने अहिले पनि ओशोको सम्प्रदाय, ओशोको यो बाहेक मान्छेले आफ्नो कपाल मुण्डन गर्नुपर्छ, पुराना सब सम्पत्ति सब छोडिदिनुपर्छ, परिवार छोडिदिनुपर्छ, आफ्नो पनि श्राद्ध गरिलिनुपर्छ, खोला किनार बसेर आफ्नो पनि श्राद्ध गरिलिनुपर्छ र आफ्ना पूर्वजहरूको सबैको, किन त्यसपछि उसले कुनै काम गर्न पाउँदैन र त्यसपछि सन्यास हुन्छ। एकदम 2-3 जोडको लुगा बाहेक उसले केही राख्न पाउँदैन। यस्तो सिरियस छ। अहिले 21वीं शताब्दीमा पनि तपाईँ अरू सम्प्रदायमा हेर्नुहोस् भने सन्यास बडो सिरियस छ। भगवान्ले एउटा नयाँ नूतन प्रयोग गर्नुभएको छ कि एकदम सहज जीव शरीरलाई धेरै दुःख नदिकन हरेक भौतिक सुविधाकै बिचमा बसेर पनि मान्छे जाग्न सक्छ। र एक दुईटा होइन, सैकडौँ मान्छे भगवान्का इन्लाइटेन्ड भइसकेका छन्। बिना त्यो माट त्यो खरानी पनि घर धस्नु परेन, होइन, लौट पनि लगाउनु परेन, उपवास पनि गर्नु परेन, तैपनि मान्छे यसरी नाचेर नै जागिरहेछन् मान्छे। यो त्यस कारणले यो नूतन प्रयोग मान्छेले बुझ्दैन। हामीहरूको बानी पनि उहाँसँग मेरो 55 वर्षको यो जन्म साहचर्य भगवान्सँग मेरो साहचर्य छ। हामीहरूको बानी पनि बिग्रिसक्यो, हामी पनि जस्तो सिरियस कुरा पनि जोक गरिदिन्छौँ। भगवान्ले आफ्नो प्रवचनमा बार बार भन्नुभएको छ, now is the perfect time. किनभने यो बुद्ध पुरुष पृथ्वीमा बुद्धपछि यति व्यक्तिलाई जगाउने यस्तो पावरफुल इन्लाइटेड मास्टर आएको थिएन, ओशो जस्तो आउनुभयो। त्यस कारणले यो समय बडो महत्त्वपूर्ण छ। Perfect time to be awaken उहाँले भन्नुभयो नि, perfect time to light the torch, to create energy. यो भगवान्ले भनिराख्नुहुन्थ्यो। हामी जब उहाँसँग थिएँ, उहाँको शरीरको सान्निध्यमा याद दिलाइराख्नुहुन्थ्यो कि यो मौका बडो बहुमूल्य छ, नचुक, तिमीहरू जाग्ने कोसिस गर। यसको यो अर्थ होइन कि तपाईँले भन्नुभयो नि उहाँले त अब शरीर छोडिसक्नुभयो, त शरीर छोडिसकेपछि के त्यो अब सम्भव छैन, होइन। त्यो त भगवान्ले एक त पहिला यो बुझ्नुहोस् कि उहाँ शरीर छोड्नु भएको छ, आफ्नो व्यापार छोड्नु भएको छैन। उहाँको जुन व्यवसाय छ, मान्छेलाई आनन्दित बनाउने, मान्छेलाई जगाउने, त्यो उहाँले अझ त्यसमा तीव्रता आएको छ उहाँले शरीर छोडिसकेपछि। बराबर प्रत्येक लेक्चरमा उहाँले, अनेक लेक्चरमा उहाँले भन्नुभएको छ कि शरीर छोडेपछि तिमीहरूले केही लुज गर्नेवाला, म शरीर छोडेपछि तिमीले केही लुज गर्नेवाला छैन, बरु तिमीले गेन गर्छ। किनभने म जब शरीरमा जबसम्म उहाँ हुनुहुन्थ्यो, हामीलाई दौडी दौडी ओरेगन जानु पर्थ्यो, अमेरिका जानु पर्थ्यो। कति गाडी नेपालीको लागि अमेरिका जान कति गाह्रो थियो, भिसा लिन, पैसा व्यवस्था गर्न धेरै गाह्रो थियो। अमेरिकामा जब बस्नुभयो, जब बम्बई पुना बस्नुभयो, तब पनि यहाँबाट हामीलाई धेरै पैसा लाग्थ्यो, यात्रामै लाग्थ्यो, बाटोमा ट्रेनमा गयो भने 2-3 दिन त ट्रेनमै लाग्थ्यो। बस्ने खाने होटल व्यवस्था गर, आश्रममा व्यवस्था त्यति थिएन, बाहिर होटलमा महँगो थियो, अनेक उपद्रव थियो। खाना आफ्नो ढङ्गको घरमा जस्तो पाइन्छ होटलको खाना त्यस्तो हुँदैन, धेरै कष्ट हुन्थ्यो हामीलाई अनेक चिजमा। जो घरमा जो यहाँ आफ्नो परिवेशमा जो सुविधा छ त्यो बाहिर गएर त्यो सुविधा हामीले पाउन सक्दैन र सबै कुराको लागि पैसा चाहिन्छ, होइन। अब जब भगवान्ले शरीर छोडिदिनु भयो, उहाँले के भन्नुभयो भने अब तिमीले कहीँ दौड्नु पर्दैन मेरो लागि, ओरेगन या बम्बे या पुना, होइन, अब तिमीले दौड्नु पर्दैन, तिमीले सिर्फ मलाई पुकार्नुपर्छ। अब प्यास पक्का हुनु पर्यो, होइन, खालि ट्राई गर्नलाई पुकार्ने होइन कि आउँछ कि आउँदैन हेरिहालौँ, होइन। क्वेस्ट हुनु पर्यो भित्र, म रूपान्तरित हुन चाहन्छु, म आफ्नो जीवन परिवर्तित गर्न चाहन्छु, यो क्वेस्ट हुनु पर्यो, यो प्यास हुनु पर्यो र म माथि विश्वास हुनु पर्यो। दुईवटा चिज चाहिन्छ। तपाईँ गुरुमाथि विश्वास गर्नु भएन भने त्यो गुरुले कामै गर्न सक्दैन, होइन। म माथि विश्वास हुनु पर्यो र भित्र प्यास हुनु पर्यो भने संसारको कुनै कुनामा तिमी जाऊ, मलाई याद गर, मेरो सहयोग आइपुग्छ, म हेल्प गर्न तयार छु, होइन, त्यो भन्नुभएको छ। त्यसैले उहाँले बडी छोडेर हामीले केही लुज गरेका छैन। जब भगवान्ले शरीर छोड्नुभयो, मलाई बडो चोट लागेको थियो, अब कसले बाटो देखाउँछ भनेर। यत्रो उहाँले गाइडेन्सको यति मेहनत गर्नुहुन्थ्यो। हामी उहाँ यत्रो ठुलो आश्रम थियो पुनामा, ओरेगनमा, टेक्निक्सहरू थिए, गुरुको सानिध्य थियो, अब कसले गाइड गर्छ, अब कसरी हुन्छ जस्तो लाग्थ्यो मलाई, होइन। तर मेरो किताबमा पढ्नु होला, मैले किताब एक दुईवटा लेखेको छु, त पढ्नु होला। एउटा किताब छ लोन सिकर मेनी मास्टर, त्यसमा पनि छ, इन वन्डर अफ ओशोमा पनि अलिअलि छ। उहाँले अब शरीर छोडिसकेपछि अझ सहज भएछ उहाँसँग, उहाँलाई काम गर्न पनि सजिलो भएछ। भगवान् के भन्नुहुन्छ भने मेरो बडीको प्रब्लम रहेन, बडीमा रोग हुन्थ्यो, हरेक व्यक्तिको रोग बडीमा रोग हुन्छ, है, चाहे त्यो बुद्ध हो या जो होस्। बुद्ध पनि पेचिस भएको थियो, बुद्धलाई पनि अनेक बुद्धको अनेक प्रब्लम हुन्थ्यो, फिजिकल्ली धेरै प्रब्लम हुन्थ्यो शरीरमा, किनभने खाली खुट्टा हिँड्नुहुन्थ्यो, रुखको मुनि बस्नुहुन्थ्यो, राजकुमार जस्तो कोमल व्यक्ति त्यति हार्डसिपमा बस्थे। बुद्धको जीवन पढ्नु हो भने सुरुका दिनमा उहाँ धेरै, जब यो सुरु गर्नुभयो धर्म परिवर्तन, धेरै बिरामी पर्नुहुन्थ्यो।
अनि राजगृहका राजा थिए राजा बिम्बसार, त्यो बुद्धलाई धेरै प्रेम गर्नुहुन्थ्यो बिम्बसारले। उहाँले हेर्नुभयो अनि आफ्नो उहाँको एउटा डक्टर थियो जीवक वैद्य त्यो बेला भन्थ्यो उसलाई, त्यो चाहिँ क्वालिफाइड, त्यो बेला तक्षशिला भन्ने युनिभर्सिटी थियो, अहिले त्यो पाकिस्तानमा गयो। त्यहाँ सबभन्दा शिक्षण आयुर्वेदको त्यहाँ हुन्थ्यो, आयुर्वेदको हाइएस्ट क्वालिफाइड त्यहाँको डक्टर थियो, तक्षशिलाबाट पास गरेर आएको रोयल फिजिसियन, राजाको चिकित्सक। अनि राजाले बिम्बसारले के हेर्नुभयो भने बुद्धलाई धेरै काम गर्नु छ। उहाँले आफ्नो चिकित्सक बिम्बसारलाई के भन्नुभयो भने उहाँ बुद्ध जबसम्म राजगीर बस्नुहुन्थ्यो उहाँ चाहिँ चिकित्सा गर्नुभयो, बुद्धलाई ठिक भयो, पेचिस हुन्थ्यो, पेटमा दुख्थ्यो, ठिक भयो। अनि फेरि बुद्ध त जानुपर्ने। अनि बिम्बसारले एउटा आग्रह के गर्नु भने डाक्टरले पनि के भन्नुभयो भने जीवकलाई, तिमी चाहिँ बुद्धलाई नछोड, उहाँलाई शारीरिक मद्दत चाहिन्छ, तिमी बस र यहाँ तिम्रो परिवारलाई पाल्ने सबै व्यवस्था म दरबारको तर्फबाट राम्रो घर दिएर राम्रो सब व्यवस्था गर्छु, तिमीले आर्थिक चिन्ता नगर्नु, यहाँ म तिमीहरूको परिवारलाई राम्रो पाल्छु, तिमी बुद्धको पछाडि जाऊ र बुद्धको हेर। त्यो बेलादेखि बुद्ध साहित्य पढ्नु हो भने जीवक चाहिँ बुद्धको मृत्यु पर्यन्तसँगै रह्यो। पछि त ऊ पनि आफै इन्लाइटेन्ड भयो बुद्धसँग बसेको हुनाले। जीवक पनि उहाँका 10 आचार्यमध्ये एक आचार्य पनि भयो। त्यस कारणले शरीर त जसको पनि रोगी हुन्छ। रामकृष्णको पनि क्यान्सर थियो, रमन महर्षिलाई पनि क्यान्सर थियो, हैन, ओशोलाई पनि प्रब्लमहरू थियो शरीरमा। अनि उहाँले भन्नुभयो कि शरीर छोडिसकेपछि मेरो आफ्नो शारीरिक प्रब्लमबाट पनि मुक्त हुन्छु म, तिमीलाई पनि दौडी दौडी पुना, बम्बे, ओरेगन आउनु पर्दैन, दौड्नु पर्दैन, खालि तिमीले मलाई प्रेमपूर्वक एउटा एटमोस्फियर बनाऊ। यो एटमोस्फियर भनेको तपोवन हो। हरेक चिजको लागि एउटा डक्टरको लागि डक्टरले रोडमा उपचार गर्न सक्दैन नि, उसलाई क्लिनिक चाहिन्छ, होइन, एउटा एटमोस्फियर चाहिन्छ, सुविधा चाहिन्छ। त्यो सुविधाको नाम हो आश्रम। अनि एउटा आश्रममा तिमी बनाऊ जहाँ पनि, अनि मलाई याद गर, म त्यहाँ आइपुग्छु। र भगवानको उपस्थिति जस्तो हामीले ओरेगनमा अमेरिकामा अनुभव गर्थ्यौँ उहाँको सानिध्यमा, त्यस्तै उपस्थिति म यहाँ तपोवनमा अनुभव गर्छु। अलि एक पैसा पनि मिस गर्दिनँ। उहाँको समाधिमा, यहाँका मन्दिरहरूमा जब हामी दियो बाल्छौँ बिहान बिहान म 2-3 घन्टा सबै मन्दिरमा दियो, बेलुका यहाँ आरती गर्छु, बिहान उता आरती गर्छु, प्रत्येक दिन 2 घन्टा 3 घन्टा मलाई लाग्छ। म एकदमै उहाँहरूको प्रेजेन्स फिल गर्छु, गहिरो प्रेजेन्स। त्यस कारणले पहिलो त विश्वास राखौँ कि भगवान् मर्नु भएको छैन, शरीर छोड्नु भएको छ। शरीर छोड्नु भएपछि उहाँ झन् ओम्नी प्रेजेन्ट, ओम्निसिएन्ट, ओम्निपोटेन्ट भइहाल्नुभयो। अब एकै ठाउँमा उहाँ हुनुहुन्न र उहाँको लागि हामी दौड्नु पर्दैन। अब उहाँ हामीले जहाँ पुकार गर्छौँ भित्रबाट त्यहाँ उहाँको सहायता आइपुग्छ।